नमस्ते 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 सबैलाई। आज 16 तारिक, जुलाईको 16 तारिक, श्रावणको 1 गते, लुतो फाल्ने दिन। हामी सिँगे भतिज अनि म अब अरूको गाउँमा जान लागेको है। हामी चाहिँ छाँगा जान लागेको, छाँगा
छाँगा र जुके।
छाँगा र जुके जान लागेको। अनि त्यही हो, आज अब छाँगामा जाने, एउटा सानो एप्पल फार्म हेर्ने। हामी एप्पल फार्म हेर्ने। हाम्रो लालसिंह हाम्रो ज्वाइँ साहबले चाहिँ एप्पल लगाउनु भएको छ मनाङतिर जस्तै, दामी छ क्या त्यो, दामी फलिरहेको छ त्यो, यसो हेर्ने। अनि त्यसपछि चाहिँ जुके जाने। जुकेमा चाहिँ एकजना एकदमै इन्ट्रेस्टिङ व्यक्तित्व हुनुहुन्छ, मैले राम्रोसँग चिन्दिनँ। उहाँले चाहिँ अब त्यो आर्ट एन्ड क्राफ्ट भनौँ न, हाम्रो डिआइवाई प्रोजेक्टको लागि चाहिँ हामीले के भिडियो के कन्टेन्ट बनाउनु सक्छ कि भनेर चाहिँ चेक गर्न जाँदै हो। बाउ छोरा सिँगे भतिज एन्ड मी। यो घर चाहिँ खाली छ, मेरो दाइ पर्नेको घर हो, उहाँ चाहिँ अहिले हुन्न, बित्नुभयो। उहाँको फ्यामिलीहरू चाहिँ कता कता, एकजना छाँगामा बस्छ उहाँको मिसेस। यो चाहिँ मेरो दाइ झाँक्री दाईको घर हो। झाँक्री दाइ, ओ बुढो, ए ताल्चा लागेर, ताल्चा लागेर। सिँगे कहाँबाट जाने हामी? त्यहाँ बाटो छ, त्यताबाट बाटो छ,
हजुर काका, त्यहाँबाट त्यहाँबाट यस्तो झऱ्यो, म यहाँबाट आहा
यताबाट कि त्यता? झन्डै लड्यो। हाम्रो सिँगेको एकछिन ऊ देखाउनु पऱ्यो नि त यार। हाम्रो सिँगे भतिजले चाहिँ यहाँ यसरी मौरी पालेको छ है, मौरी। सेर्की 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 पोलेनहरू टन्न ल्याइरहेछ। यहाँ छ एउटा, माथिकोमा मौरी छैन अरे,
के भन्नु काका?
माथि खाली हो।
मौरी त अस्ति सबै माथि हुँदै आएको काका,
त्यो तलको घारमा छ कि छैन मौरी?
तलमा त छैन काका, गोल मात्रै छ।
कहाँ गयो? तलकोमा पनि छैन, यता
छैन काका, यो मात्रै हो,
त्यो एउटा मात्रै हो तेरो, माथि खाली रहेछ त यार,
यो मात्रै हो नि। त्यो खाली छ, त्यो खाली छ। त्यो चाहिँ पुरानै यसपालि आउनुपर्ने आएन।
किन त यार,
लु जाउँ, झन्डै गयो त काका।
झन्डै गयो।
कहाँ फेरि त्यस्तो चुप्ले ढुङ्गा चढ्नु हुँदैन। ओ नामगढ थाल्नु मोबाइल सुन्दा
त्यो चाहिँ हाम्रो सिँगे भतिजले आफैले एक्लैले बनाएको घर हो यो, होइन सिँगे?
हजुर
एक्लैले बनाएको होइन तिमीले घर?
बनाएको।
खतरा हो मेरो भतिज, कम खतरा छ यार, एक्लैले यार।
लु जाउँ, जाल है, लड्ने छ तपाईँ त।
चिप्लेको मासला यार,
चाक नराम्रो ठोक्यो त,
चाक त
बुम गर्यो। फेरि त्यो ढुक्कोमाथि किन गयो तपाईँ त?
उता जानु तैँले उता जाने भने त्यहाँबाट तल। आज चाहिँ अब हामी यो रोडै रोड जाने हो होइन त सिंह?
हजुर रोटै रोट जाने हो काका,
रोडै रोड जाने यसरी यात्रा ठिक ठिकै हो। 1.5 घन्टा लाग्छ होला है सिँगे जुके पुग्न त।
2 घन्टा लाग्दैन काका,
कति
आधी घन्टा पुगिहाल्छ काका। त्यहाँबाट जाने अनि त्यहाँबाट रोडै रोड आउने।
कहीँ नजाने त्यो बोराकोमा एकछिन हेर्ने होइन,
देवीथान चढ्ने ठाउँ कहाँ हो? यहीँबाट होइन?
अलिक पल्लोबाट गएको यार। क्यामेरा यहाँ चाहिँ के भयो यार? हिमाल देख्छ देख्दैन?
हिमाल नदेख्ने पहाड देख्छ नि यार।
पहाड त पहाड देख्छ।
यो चाहिँ छाँगा गाउँ, अगाडि देखिएको घरको त्यहाँ एउटा जस इन्ट्रेस्टिङ मान्छे बस्नुहुन्छ, उहाँको बारेमा नि एउटा छोटो भिडियो बनाउने मेरो इच्छा छ। फेरि रिपिट हुन्छ होला यो ठाउँ। यस टचमा रहनु होला, मेरो कन्टेन्टहरू हेर्दै गर्नु होला है त। त्यहाँ यो विषयमा नि एउटा सानो कन्टेन्ट चाहिँ बिस्तारै अब कहिले थाहा छैन तर डेफिनेटली बन्छ। चाहिँ मेरो ज्वाइँको घर हो लालसिंह, हामीले मामा भन्छ। बच्चाहरूको साइनहरू बनाउँदा चाहिँ मामा भन्छ, उहाँले पनि मलाई मामा भन्नुहुन्छ। एकदम इन्ट्रेस्टिङ पर्सनालिटी हुनुहुन्छ उहाँ। बगान देखाउनु पऱ्यो सबैलाई, एकैछिन देखाउँछु पहिला।
मेरो चाहिँ फोटो चाहिँ नदेखाउनु।
झन् एक्सप्लेन गर्नुपर्ने मान्छेले। अनि
यहाँ घाँस
ड्रोन चाहिँ ल्याउनु भयो अघि,
यो चाहिँ ड्रोन यहाँ कसरी खिच्ने हो ड्रोन पानी परिरहेको बेलामा?
दामी देख्दैन।
यो चाहिँ बब्बालै फलेको छ। यो चाहिँ उहाँले मनाङको भ्राताङमा देखेर चाहिँ उहाँले चाहिँ आफूले के भन्छ सुरु गर्नुभएको। कतिवटा पो स्याउ अरे तपाईँको मामा?
मैले त यो 50 बोर्ड लगाएको ट्राईको लागि अहिले सुरुमा।
50 बोट लगाउनु भएको, पोहोर मत लगाउनु भएको, यसपालि यस्तो राम्रो फल दिइसक्यो नि। मामाको बगान यो। अहिले मकै दामी फलिरहेको छ। उता किवीको बगान छ अलग्गै, पछि घुमाउँला। अहिले चाहिँ स्याउको बगान घुमाउँ न एकछिन।
यहाँ दुई थरी तिन थरीको छ यहाँ।
ए सिँगै बन्द भयो, तिम्रो त आउँछ।
मलाई त आउँछ, हाम्रो मामालाई भन्नु लाउनु।
नबोल्नु नबोल्नु, उता मामाले गरिहाल्छ।
ए काटिहाल्छ ल, टक्क थाहा होला हुँदैन यहाँ त।
होइन मामाले भन्नुहुन्छ नि, मामाले भने मात्रै हो। मैले त त्यो तपाईँले भ्राताङबाट देखेर गर्नु भएन होइन मामा?
हजुर, मैले यो उतै देखेर मनाङ के भन्छ यो गुवातिर मैले फलेको देखेको थियो, अनि त्यही भएर मैले यसो ट्राईको लागि हुन्छ कि भनेर ट्राई गरेको।
50वटा दामी फलेछ। अनि उहाँले चाहिँ यो छाना चाहिँ उहाँले भन्नुहुन्छ छ। यो छाना चाहिँ के को लागि मामा है?
हजुर, यो असिना छेक्नेको लागि हो खास। यसलाई स्याउलाई अब छाना त चाहिँदैन, यो असिनाले चाहिँ यो फुल फुल्ने बेला यसको चिचिला हुने बेला चाहिँ असिनाले झर्दो रहेछ, अनि त्यही भएर यो छेक्नुको लागि राखेको मात्रै हो खास।
हजुर हजुर, लासो। चराचुरुङ्गीबाट पनि अलिअलि बचाउँछ नि त है। चराले पनि बेसरी खान्छ अरे नि त मामा।
हजुर, चरा यो यता के भन्छ हाम्रोतिर आउने यो काला भन्नेहरू के केले खाँदो रहेछ,
तर क्या खतरा देखायो मामा है, तपाईँको बगान खतरा हो जब त। यो चाहिँ स्याउको बिरुवा हो। त्यहाँ हाँगाबाट चाहिँ त्यो वेट थाम्नै नसकेर उहाँले चाहिँ यहाँ एक्स्ट्रा त्यो हाँगा जोगाउनलाई जसरी के भन्ने त्यसलाई अब त्यो हाँगा थाङ्रा सपोर्ट लगाउनु भएको छ यहाँनिर।
सपोर्ट भनौँ न।
त्यो भाँच्नै लाग्छ यो हाँगा चाहिँ यसरी आउँदो रहेछ। यो हाई डेन्सिटीमा के भन्छ फलाउने स्याउ मनाङबाट सुरु गरेको अहिले हाम्रो यहाँ सोलुको छाँगामा चाहिँ हाम्रो मामाले ट्राई गर्नु भइरहेछ। अहिलेसम्म चाहिँ जस ठिकै लागिरहेछ नि मामा।
हजुर, अब यसलाई अलिकति किरा चाहिँ अलिकति जोगाउनु पर्ने रहेछ, स्याहार बढी गर्नुपर्ने।
हजुर। ए के
अनि यसलाई अब यो यसको डन्ठामा चाहिँ त्यो काठमा धुलो लागेको स्टाइलले चाहिँ त्यो धुले किरा लाग्दो रहेछ।
हजुर हजुर।
त्यसलाई चाहिँ अलिकति विषादीहरू हानेर अब यो कमिला जराको लागि र यो डाँखमा चाहिँ जोगाउनु पर्ने रहेछ।
ए, अनि जस धेरै होला, यसो हेर्दा होला जस्तो त मामा हाम्रो ठाउँमा।
हजुर, अब खै फलिरहेछ, अब यो हुन्छ भनौँ न होइन।
उहाँ त मा हुन्छ जस्तो लाग्यो मलाई।
हजुर,
गजब।
जस अब सबैले लगायो भने यसमा खेर चाहिँ जाँदैन जस्तो लाग्छ अब।
जाँदैन। लगानी चाहिँ त्यो बिरुवा चाहिँ अलिक महँगो छ होइन मामा?
हजुर हजुर, बिरुवा त मेरो त यहाँ त 1500मा आइपुग्यो यो के के गर्दाखेरि, ढुवानी यो अब ट्रान्सपोर्टेसन के के जोड्दाखेरि।
हजुर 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 हजुर। बिरुवा चाहिँ महँगो भयो, तर त्यो धेरै कम जग्गामा धेरै उत्पादन भएर चाहिँ अनि फाइदा भयो नि त होइन मामा यो?
हजुर, यो मनाङतिर चाहिँ तपाईँको यो अनुदानले गर्दाखेरि उता चाहिँ 500 कति पो पाउँछ अरे।
हजुर
यहाँ आउँदाखेरि त तपाईँको महँगै पर्दो रहेछ।
हजुर। मामा घुमौँ है एकछिन।
होइन, अनि कृषक यता यो गोल्डेन।
यो चाहिँ गोल्डन फुजी मामा है।
हजुर,
साँच्चै त्यो विन भनिदिनु न साँच्चै के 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 जातको अरे? तिनवटा जात भन्नुभएको थियो।
तपाईँको यहाँ तिनवटा चाहिँ इटालियन फुजी, अनि एउटा यो गोल्डेन चाहिँ तपाईँको यो भाले हुन्छ अरे यसमा, अनि अर्को चाहिँ गाला भन्ने छ उतापट्टिको।
हजुर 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 हजुर।
अब यो गाला तिन थरीको छ भनौँ न यहाँ।
मामाको स्याउ बगान हेरेर हामी एकैछिन त्यहीँ आराम गऱ्यौँ। उहाँले खाजासाजा चियापानी दिनुभयो, त्यो सबै खाएर हामी चाहिँ त्यसपछि चाहिँ किमा छिरिङ मेमेलाई भेट्न लाग्यौँ, हामी आफ्नो बाटो ततायौँ। मलाई यो बगान हेरेर एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो थियो, धेरै इन्सपिरेसन पनि लाग्यो। उहाँले गाउँमा बसेर गर्नुभएको सङ्घर्ष र सफलताको कथा कुनै दिन म फेरि पनि लिएर आउनेछु। Please keep in touch. यो घर चाहिँ हाम्रो सर्वे दाई बुढाको घर हो। बुढाले खतरा बनाएको छ घर, कोही पनि बस्दैन यहाँ।
बस्दैन। हेरेर जाउँ न त्यो बुढाको कस्तो रहेछ।
कहाँ मार्ला नि मुला कोही नभए बेलामा।
मारेर हेर्दा के हुन्छ र?
के हेर्ने
स्याउ स्याउ
बुढाले कहाँ स्याउ रोपेछ?
यहाँ रोपेछ त अस्ति यही मैले खानेको।
हाम्रो लालसिंह मामाको जस्तै कि अर्को हो?
यो कस्तो र यही हो
कत्रो ठुलो हो? कुन चाहिँ हो?
तल्लो
ठुलो छ त, ल्याउँदै ठुलो थियो, सेमै ल्यायो होला लालसिंह मामा जस्तै होला।
अलि यत्रो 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 यत्रो।
त्यो सानो सानो पछाडिको पो हो क्या हो?
औ त्यो सानो
ए त्यो पोली ब्यागमा थियो ए होइन, त्यसो बुढाको जस्तो। बुढाले यतातिर खेती गरेछ।
ए स्याउ त्यो किवी फल्नु थालेछ त।
अँ कहिले पोहोर लगाएको? अँ पोहोर लगाएको कि फल्न थालेछ। मकैबारी पनि बुढाको हो सबै।
सबै
बुढाले यार दिमाग त लाउँछ यार। च्याउ फलेछ है सिँगे यता।
त्यो नखानु छ
यहाँ बस्छ सिँगे एकछिन त
नबस्नु।
बस्न मलाई बस्न प्लिज क्या सिँगे बस्न बस।
कति बसेको हामी त के बसेर कफी खाने हो।
सब यस्तो उता हेरेर बस्न एकछिन। अँ त्यस्तो हात यस्तो राख्ने टेबलमा, त्यस्तो होइन, यस्तो गरेर अँ यस्तो त माथि होइन, यस्तो सोचेको जस्तो।
यस्तो
अर्को मोडमा खिच्छ है त्यो ल। त्यसो बस्यो अहिले फेरि फेरि खिच्नुपर्छ है।
आउन आउन
हामी यसो हरिङबाको ओइ सिँगे एकछिन रोक्न केटा यार,
आउन
एकछिन पाउन सिँगे।
होइन।
उहाँको बा हरिङबाको बुवाको नाम के हो अरे?
किमा छिरे किमा छिरे किमा छिरे किमा।
के रे? किमा निमा किमा। हामी चाहिँ किमा छिरिङ भन्ने एउटा मेमेको घरमा जान लागेको हो। उहाँ चाहिँ धेरै स्किलफुल हुनुहुन्छ होइन। अनि पछि मेरो फ्युचर एपिसोडमा चाहिँ उहाँको त्यो डिआइवाई डिआइवाई अन्तर्गत चाहिँ
हामी काम नै गर्छ।
एपिसोड एउटा बनाउने विचार छ, त्यही भएर चाहिँ हामी चाहिँ मऱ्यो सिङ्गे त्यसका बाजे यस्तो डेन्जर चिप्ले यार यहाँ यार। त्यो भन्छ उहाँको घर भिजिट गर्नु किमा छिरिङ रे उहाँको नाम चाहिँ, एकदम स्किलफुल छ अरे। त्यो सानो सानो यस पछि थाहा हुन्छ जस्तै, त्यसको लागि चाहिँ उहाँको घरमा चाहिँ अहिले जानु लागेको हो। हामी चाहिँ उहाँको घर पुग्नु लाग्छ अहिले। यस्तो छ बाटो। ए हाइड्रोमा जाने पानी होइन सिङ्गे, बब्बालो रहेछ। काठमाडौँको मान्छेहरू अलिक क्लम्जी नै हुन्छ, गाउँहरूको जस्तो हुँदैन, लड्छ अलिअलि। लडेँ म पनि, जुका बाबा लाउँछु यो ठाउँमा है। सिङ्गे भतिज कता तिमी? ए सिङ्गे भतिज
तपाईँ हिँड्नु नजाने के नआउनु है। ए हारिङपाले ऊ बोलिरहेको रहेछ, छाता बोलिरहेको रहेछ।
के? ओहो क्या दामी घर रहेछ यार बुढाहरूको त।
हाम्रो हारिङपाले छाता बोलिरहेको रहेछ। त्यसलाई सबैजनाले दिए
दाइ नमस्ते, लासो फ्याफुल्ला।
ए हजुर हजुर फेफल हजुर हजुर हजुर
खिच्नु मिल्दै मिल्दैन फेरि दाइ रिसाउने कि म बन्द गर्छु है।
हजुर के को त
के छ दाइ हालखबर?
हजुर यस्तै त अनि हजुर के गर्नु,
नक्कली नक्कली
त्यसलाई त्यो के काम छैन, त्यसलाई त्यो अलिक गोदाइ त्यसलाई नपुगेको छ। त्यो आएपछि
होइन हारिङपा?
बोल्नु हुन्छ नि, बोल्नु बस्नु
होइन क्या दाइ, मैले भिडियो बनाइरहेको छु होइन।
होइन
अनि के भन्छ यो गाउँघरमा भएको सिपहरू हुन्छ नि, अब बिस्तारै हराउनु थाल्यो, अनि कसरी हुन्छ अनि कसरी बनाउने तरिकाहरू यसो यसो सिकाउँ भनेर क्या दाइ।
डालो। हजुर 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 हजुर
अनि तपाईँको बुवाले चाहिँ अनि के अरे, तपाईँको बुवाले अनि के भकारी अनि के अरे डालोहरू बुन्छ अरे नि त।
हजुर
अनि त्यसै त्यो बनाएको भिडियो बनाऊँ भनेर क्या दाइ कुनै दिन।
त्यो भयो।
लसो लसो दाइ, धन्यवाद। दाइको हातमा खुट्टामा त के हो, के को चोट लाग्यो?
ए अघि नहिँड्ने काट्ने भएको स्वाद नहिँड्ने नलाग्ने कचाकुची परेर फाल्थ्यो नहिँड्ने पनि। बजार हिँडेको कि होइन होइन, यहाँ टुर मात्रै आएको अरे।
होइन बाजे।
लसो मेमे।
बजार त अब त ढिलो भयो, 12 बजिहाल्यो।
लासो मेमे कान अलिकति बुढोको सुन्दैन।
अलि नेपाल त आउँदैन कानले, नेपाल त आउँदैन अलिक।
बजार त ढिलो भयो अब त।
हरिङमा दाइको बाबा त खतरा रहेछ यार, लुक्स त।
जा जा जा। ए एउटा कुकुर आएछ।
मेमे लासो फ्याफुल्ला नमस्ते।
हजुर नमस्ते नमस्ते। छुट्टी गरी बहादुरले राम्रै सास छोडेर के
कति वर्ष पुग्नुभयो मेमे?
अब त 80 पो पुगिसक्यो होला भाइ, 80 वर्ष 80 पुग्यो भन्दैछ। बुढा बुढा अब त बुढा भयो, अब त बुढा भएको।
डाँडा काट्ने बेला होइन बाजे।
तर भन्दा पनि बुढा भयो भनेर बस्नु पनि नपाउने। दाउरा पानी यसो काम लटीपटी काम। त्यो अलिकति मकै गोडिसकेको छैन, त्यो मकै खन्नु गएको। तर घाँस त हुन्छ होला, मकै त फल्छ फल्दैन, घाँस चाहिँ हुन्छ होला। यसो पछि एक दुई पैसा यसो अलि। अनि के गर्दैछ त कान्छा अहिले? यहाँ भाइलाई चाहिँ मैले चिनेन पाएँ।
चिनिसकेको छ बाउले नचिने, अहिले पनि बाउले नचिन्नु होला होइन।
कसको छोरो नाति पो हो?
म त यता के भन्छ
राजु बाउको चाहिँ भतिजो हो।
राजु बाउको भतिजो म,
हो त हो र त मैले चिनेन।
दोर्जे बाजेको काइला छोराको छोरा कान्छा म मेमे।
भिरकुना बुढाको नाति नाति हो। कुन कुन भाइको छोरा?
काइला हजुर।
काइलाको छोरा हो।
अस्ति मैले कुरा गर्ने यही काका।
अनि काइला त ऊ त विदेशमा थियो त,
आउँछ कहिले कहिले, अस्ति आयो त।
त्यो कुइरेनी छ भन्थ्यो।
कुइरिनी कुइरिनी छैन,
त्यो कुहिरे त अर्को होला नि त।
मेरो बुढी त कुइरेनी छ दाइ भनेको थियो।
तपाईँलाई गफ हाने यहाँ बुढाले।
अनि अहिले बाउ पनि आएको छ तपाईँ मात्रै?
म मात्रै हो मेमे।
ए काइँलाको छोरा कुन भयो?
अहिले बुवा चाहिँ फेरि काठमाडौँ छ कि जापानी
काइँलाको छोरा कुन भयो?
कान्छो कान्छो
गएछ।
ए कान्छु। आहा, अहिले यसो
बाजेको यो के कपाल के भयो लट्ठा पर्यो?
यो हिजो पहिले बाउ बाजेमा थियो नि कान्छा, बाउ बाजेमा थियो के।
ए
मेरो बाबु लट्टे लट्टे, मेरो बाजे नै लट्टे। अनि त्यसले गर्दाखेरि यो हावाले भेटेर काट्नु नहुने, काट्यो काट्यो भने अलिक कपाल दुखाउँछ कि क्या हो।
ए
अनि जुम्रो लाग्यो भने काट्छु भनेको जुम्रो त छैन। यो किनभने अलिकति यो कपाल राखेन भने अलिकति यसो कपाल दुखेको बिमारीहरू झारफुक गर्दाखेरि त्यो उपचार नलाग्ने, उपचार नलाग्ने छ।
लासो ए लासो लासो
अनि त्यो यो टुपी चाहिन्छ है, यो टुपी चाहिन्छ, नभए त्यो झारफुक लाग्दैन, उपचार लाग्दैन भने यो कपाल चाहिन्छ अरे।
ए
अनि त्यहाँबाट चाहिँ
भोलि खलो खलो लाग्दैछ
जता पनि जता पनि जता पनि मैले चाहिँ अलिकति यसो झारफुक गरिदिएपछि खोइ राम्रो भयो भन्छ, राम्रो तिमीले गरेको राम्रो भयो मात्रै भन्छ।
हजुर हजुर।
यताउता नेलीपट्टि पर काँजेलपट्टि गयो भने अहिले आमामामा चिन्ता।
तपाईँ झाँक्री हो होइन नि?
हजुर हजुर,
झाँक्री हो कि के हो?
झाँक्री त हो भाइ।
झाँक्री हो।
कहाँ त्यहाँ सही सम्बन्ध छ, धुपत्ती गर्नुपर्छ, रातभरि चिन्तै बस्नुपर्छ। अनि चिन्तै बस्नुपर्छ, सही सम्बन्ध दियो कलश ढ्याङ र वर्ष जम्मै सही सामान पुरो छ, रातभरि चिन्तै बस्नुपर्छ।
ए चिन्तै बस्ने खाले। ए लासो
अनि कान्छा तर किनभने कहिले कहिले मात्रै बस्छ, बस्ने।
ए
उहाँ काँजेलपट्टि छिटो यो हाम्रो पर्वतीको घरमा घर चिन्तामा आइज भन्छ। तिमीहरूकै देवलीको धामी छ, देवलीको धामीले भन् भनेको देवलीको धामीको उपचार लागेन भन्छ। अनि मैले यसो झारफुक गरिदिएको एकदम राम्रो भयो अरे।
लासो
जसलाई पनि जसलाई पनि तैँले गरेको उपचार राम्रो भयो, अरूले गरेको उपचार भन्दा भएन भन्ने। अनि खोइ मैले उपचार गरिदिएँ भने राम्रो भयो भन्छ जता पनि जता पनि। हिजो पनि त्यहाँ तल गहिरो गरबारो भतिजोको बुढी बिमारी छ भनेर बोलाउनु आएको थियो। म त उता पर पालिकातिर गइहालेँ, म भ्याउँदैन पालिकातिर गयो भने। झ्याउ है झ्याउ कान्छा, धामी काम नगर्नु झ्याउ, धामी खान्छ छेदले, लामा खान्छ भेदले,
लासो धामी खान्छ।
धामी खान्छ छेदले भनेपछि उपचार गर्नु बिमारी उपचार गर्नु जताततै गयो भने धामी छेदले खान्छ भने क्या, सियाबारीले खान्छ धामीले भन्छ। अब।
आज किमा छिङ मेमेसँग चोयाहरू छैन रहेछ, त्यही भएर उहाँले चाहिँ आज हामीलाई केही पनि देखाउनु भएन। कुनै दिन चोया काटेर बोलाउनुहुन्छ भन्नुभएको छ। त्यही आशमा हामी चाहिँ हरिङबा दाई, सिँगे भतिज र म अब छागातिर लाग्यौँ। ल अब हामी काका भतिजको आजको दिन सक्यो। हामी कहाँ कहाँ गयो भन्दा के अरे त्यो मेमेको नाम सिँगे किमा छिरिङ मेमेको घरमा गयो, हरिङबा दाई भेट्यो।
केमा चाहिँ
अनि आएर यहाँ भाउजू कहाँ आएर हामीले त्यो खिचेन हामीले होइन, तर बाई the way त्यो हामीले चाहिँ चना चपडा मजाले खायो। त्यो आजको डे एन्ड भयो। अनि नाइस डे टुडे।
हजुर।
ल अब भन्नु त ल।
होइन नि ल ठिक छ। के के हो, के के सामान के के हो, के के हो। भाउजू मलाई एक मुठा बियर पनि दिनु त। त्यसको ब्याट्री चाहिँ माथि हुन्छ कि कान्छा उँधो हुन्छ कान्छा भाइ?
यसो यता हुन्छ त, यता फेर्नुपर्छ 22%
हजुर। अनि कतिसम्म चाहिँ यो थाम्ने कतिसम्म हुन्छ यो?
खासै टिक्दैन रहेछ हौ दाइ यो।
हजुर हजुर, ए ए
चाँड चाँडै चाहिँ है, चाँड चाँडै चेन्ज गर्नुपर्छ। अघि न चेन्ज
हजुर हजुर।
अघि अब यो पनि सक्नु आँट्यो।
गरेको अहिले चक्किसक्यो।
तिनवटा छ।
ब्याट्री छ भने पो त्यसले काम गर्यो, ब्याट्री छैन भने अनि त्यो कामै छैन नि त।
लसो
त्यो कुरा त्यस्तो हो।
आलु पोको बारौँ भन्दा त दिनै मानेन यो बुढीले। उता काकाको पुर्याउनु पर्छ भन्दा।
काकाले के भन्छ अरे भाउजू? ल जाउँ जाउँ भाउजू।
आमै
भर्खरै भन्दै थियो, के भन्छु भन्दै थियो त?
त्यो काल्टेलाई त्यो सुनाऊ अनि तेरो
कस्तो भन्छ काल्टेले भन्नु न।
पर्दैन होस्।
भन्नु भन्नु भाउजू, भन्नुहोस् न।
नभन। दुई फेरा तिन फेरा भारी बस्छ कसले गोचाट परेको।
भन्नु।
बाउजीको चटपटेर बाउजी त लाटा होइन।
दिसा यस्तो न।
वा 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 भन्छ कि के भन्छ, फुक्नुहोस् है। ऊ काठमाडौँ लागेर नै फुक्नुहोस्। फुक्दै सिङ्गे फेरि एकचोटि
बिस्तारै बिस्तारै।
मैले त
खोइनु नि भले पिङले
फुक्न पऱ्यो।
बिस्तारै।
भला भाइको यहाँ।
भाउजू होइन होइन, उ त्यहाँ के तान्नु के रे यसको नाम?
म पुर्याउनु आउँछु कि नपुर्याउनु नपुर्याउनु कान्छ।
पुऱ्याउनु पर्दैन हौ भाउजू, त्यहाँ छ।
ए ल ल लु जानुहोस् है कान्छा, लु अब जानुहोस्, बाई।
कहाँ जाने तपाईँ?
यता जाने कान्छा म, यता यता ऊ पर बस्तुको छेउमा।
ए लासो लासो भाउजू, फ्याफुल्ला, बाई बाई।
ल सफिया फुल्ला कान्छा, लु बाई, जानुहोस् है